अत्यन्त महान अनुग्रहकारी धर्मी जीवित प्रेमी परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज जुन तपाईँको प्रभुजी त्यो अनमोल विचार, गहिरो विचार तपाईँले आफ्ना छोराछोरीप्रति, नानीहरूप्रति, जवान भाइ बहिनीहरूप्रति अनि सबै उमेरकाहरू जति हामी उपस्थित छौँ राख्नुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र आज जोप्पा मण्डलीमा राख्नुभएको जोप्पा मण्डलीमा मलाई पनि 24 वर्ष बादमा आइपुग्ने यो अवसर दिनुभयो, जसको लागि तपाईँलाई धन्यवाद। र यस घडी प्रभु तपाईँको उपस्थितिमा यो क्षेत्र खडा भएको छु। तपाईँ र तपाईँको दासको आज्ञालाई शिरोपर गर्दै यहाँनिर म उभिएको छु। वास्तवमा मसँग त्यस्तो कुरा केही पनि छैन प्रभु, र जे कुराहरू तपाईँको वचनबाट प्रभु अनि जीवनमा प्रभु तपाईँले यस प्रकारले जो व्यवहारिक रूपले देखेका भोगेका कुराहरू प्रभुजी आज यस प्रकारले मेरो जीवनमा पनि तपाईँले जो प्रभुजी यस प्रकारले प्रकट गर्नुभयो, ती कुराहरू आज तपाईँका लोकहरूको मध्येमा राख्न परेको छ। छोदरलाई तपाईँले विशेष सहायता गर्नुहोस् ताकि धेरै दिनको यो तयारीमा, धेरै दिनको पर्खाइमा, धेरै अथक प्रार्थनामा प्रभु, धेरै यो ठुलो आशामा यो सेवा राखिएको छ। अब तपाईँले आशिष दिनु भएन भने प्रभु आज दुईजना व्यक्ति यहाँ खडा भइरहेका छौँ। छोदरलाई प्र्याक्टिकल टकको लागि, व्यावहारिक कुराहरूको लागि यहाँ खडा गरिएको छ भने आफ्नो दासले जो मुख्य वचनको लगाउमा जुन प्रकारले आज थिमको आधारमा बाइबल स्टडी गराउनुहुन्छ, प्रभु तपाईँले हामीलाई दया गर्नु भएन, हामीलाई प्रयोग गर्नु भएन, एज अ प्रभु तपाईँले माउथपिस, एज अ इन्टरप्रेटर तपाईँले प्रयोग गर्नु भएन भनेदेखि यो सबै कुरो व्यर्थ भएर जानेवाला छ। तर प्रभु पहिलो कोरिन्थी 15:58 अनुसार प्रभुमा गरिएको परिश्रम व्यर्थ हुनेवाला छैन। त्यसकारण तपाईँले आफ्नो दयालाई प्रकट गरिकन यस घडीका लागि तपाईँले चलाउनुहोस् भन्ने तपाईँसँग बिन्ती छ। सबै कुराको लागि तपाईँको प्रशंसा गर्दै प्रार्थनालाई धन्यवाद सहित चढाउँछौँ, सुनि ग्रहण गर्नुहोस्। र यो प्र्याक्टिकल टक, अनि मैले प्र्याक्टिकल के रहेछ यसको सिनोनिम हेर्नु मन पर्यो भनेर मैले पर्यायवाची शब्द हेर्ने विचार गरेँ। अनि प्र्याक्टिकल भनेको चाहिँ थुप्रै दिएको रहेछ पर्यायवाची शब्दहरू, तर सबभन्दा पहिला चाहिँ एक्सपिरियन्सल भनेर भनेको रहेछ है, अनुभव गरेका कुराहरू है, भोगेका कुराहरू, देखेका सुनेका कुराहरूद्वारा यो प्र्याक्टिकल टकको सेवाहरू गरिँदै आइयो, अझै पनि गरिँदै जानेछौँ। अनि को को बेला कतिवटा पात्रहरूलाई पनि ल्याइन्छ, उनीहरूको डिभाइन क्यारेक्टरहरू यहाँनिर राखिन्छ है, उनीहरूको बायोग्राफीहरू पनि, जीवन पनि यहाँनिर राखिन्छ। त्यो प्रकारले यो सेवा यस प्रकारले हुँदो रहेछ। र यस प्रकारले अब कुरालाई सुरु गर्नु पर्दाखेरि म तिनवटा शब्द अल्फाबेटलाई र त्यसको फुल फर्मलाई यहाँनिर ल्याउँदैछु। तपाईँहरूले ध्यानसँगले त्यो कुरालाई सुन्नुहोला, किनकि थोरै समयमा धेरै कुराहरू गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला है यो विषयमा कुरा गर्नुपर्दा एउटा व्यक्ति यहाँनिर खडा भएको छ है, किनभने यो व्यक्ति समय थियो एउटा परिचयविहीन व्यक्ति। त्यसकारण जुन प्रकारले आज हामी ख्रिस्टमा छौँ, यो ठुलो एउटा आइडेन्टिटी लिएर, ठुलो परिचय लिएर यहाँनिर अहिले हामी उपस्थित छौँ। यसले गर्दाखेरि है हामी त्यो कुरालाई सबैभन्दा पहिला यहाँ बताउन लागिरहेको छु। त्यो चाहिँ के भन्दाखेरि तिनवटा कुरा। सबभन्दा पहिला चाहिँ बिसी भन्ने अल्फाबेटहरू छ, बिसी, त्यसको फुल फर्म हुन्छ है बिफोर क्राइस्ट एक्सपिरियन्स है। त्यो चाहिँ प्रभु पाउनुभन्दा अगाडिको के हो त्यो अनुभवहरू, बिफोर क्राइस्ट एक्सपिरियन्स। अर्को छ फेरि एसी, एसी, ए टक सी टक उता इक्वल टु गरेर एट the cross experience. अर्को चाहिँ के रहेछ? एट the cross experience, क्रुसमा अथवा ख्रिस्टमा, क्रुसमा पाइएको जो अनुभव छ, दोस्रो कुरा भयो। तेस्रो कुरा छ त्यो चाहिँ आइसी, I talk C talk equal to in Christ experience. तिनवटा कुरा अब हामी भन्न सक्छौँ।
कुन कुन रहेछ? BC, AC, IC। BC भनेको रहेछ बिफोर क्राइस्ट एक्सपिरियन्स, अर्को AC at the cross experience, अर्को IC in Christ experience. यो तीनवटा कुराहरूबाट चाहिँ आज हामीले हाम्रो प्र्याक्टिकल टकलाई, व्यवहारिक कुरालाई यस प्रकारले हामी राख्न सक्दो रहेछौँ। यो कति ठुलो कुरा छ। यसले गर्दाखेरि अब यस कुरालाई अगाडि बढाउँदै लानु पर्दाखेरि सबैभन्दा पहिला जो हामीले थिम वचन हेऱ्यौँ, यो कुरालाई पनि समेट्दै जानुपर्ने हुन्छ। हुन त अहिले प्रभुको दासले बाइबल स्टडी गराउनुहुन्छ नै हामीलाई, अनि केही एक दुईवटा वचनहरू पनि पढ्दै जान्छौँ, किनकि त्यो चाहिँ हाम्रो कन्फर्मेसनको लागि। बाइबलले भन्छ धेरै वचनहरूले मात्रै हामीलाई त्यो अनन्त हाम्रो लक्ष्यको निम्ति हामीलाई कन्फर्म गराउँछ अरे। आउनुहोस् त, त्यो पदमा हामी पढ्नेछौँ। अङ्ग्रेजीमा पढ्नको लागि पनि तयारी बस्नुहोला, त्यहाँ चाहिँ हामीले अङ्ग्रेजीमा पनि पढ्नुपर्ने हुन्छ। प्रेरित किताब 15 अध्यायको 32 पदमा यो कुरा लेखिएको। यसरी हामीले व्यवहारिक कुराहरू गर्दाखेरि पनि कतिवटा वचनहरू पढेको राम्रो हुन्छ, कतिवटा पात्रहरू ल्याइन्छ, आफ्नै जीवनको कुराहरू पनि भनिन्छ। त्यति बेला चाहिँ हामीले है वचनहरूद्वारा हामी कन्फर्म हुनु चाहिँ यो अत्यन्तै ठुलो मुख्य कुरा बन्न जाँदछ। आउनुहोस् त, प्रेरित किताब 15 अध्यायको 32 पदलाई पहिला नेपालीमा उच्च स्वरमा, तलमुनि हुनुहुन्छ, माथितिर पनि हुनुहुन्छ, पल्लोपट्टितिर पनि हुनुहुन्छ, बाहिर तल जहाँ जहाँ हुनुहुन्छ, किचनतिर पनि हुनुहुन्छ, सुन्नुपर्छ। साथसाथै यो आवाज अहिले यहाँ वरिपरि है हाम्रा छरछिमेकीहरूमा पनि, यो बजारतिर पनि यो फैलिएको छ। तपाईँले आवाज सुन्नुहुँदैछ। हामी तपाईँलाई पनि प्रभु येशू ख्रिस्टको अति नै पवित्र उच्च महिमित नाउँमा हामी तपाईँहरूलाई स्वागत गर्छौँ। अनि तपाईँ फुर्सद छ भने तपाईँको उपस्थितिको पनि हामी लालायित छौँ। त प्रभुले तपाईँहरूलाई पनि यस प्रकारले हामी उपस्थितलाई मात्र नभएर तपाईँहरूलाई पनि प्रभुले यस प्रकारले आशिष बक्सेका हुन्। 15 अध्यायको 32 पद पढिदिनुहोस् त।
अनि यहूदा र सिलासले आफै पनि भविष्यवक्ताहरू भएका हुनाले धेरै वचनहरूद्वारा भाइहरूलाई अर्ती दिए र तिनीहरूलाई स्थिर पारे।
अनि यहूदा र सिलासले आफै पनि भविष्यवक्ताहरू भएका हुनाले धेरै वचनहरूद्वारा भाइहरूलाई अर्ती दिए, तिनीहरूलाई स्थिर पारे। कतिवटा वचनले स्थिर पारेछन्? धेरै वचनले। तर अङ्ग्रेजीमा राम्रो लेखेको छ, ल पढिदिनुहोस् दया गरेर, म दोहोऱ्याउँछु।
And Judas and Silas, being prophets also themselves,
Judas and Silas, being prophet themselves,
exhorted the brethren with many words, many words, and confirmed them.
exhorted the brethren with many words and confirm them. हेर्नुहोस् त, कति वचनले हामी कन्फर्म हुने रहेछौँ? धेरै वचनले। यसोसले गर्दाखेरि हामीलाई परमेश्वरले उहाँको वचन दिनुभएको छ त्यो अनन्त कुराको लागि, जुन कुरालाई, जुन लक्ष्य लिएर हामी अगाडि बढ्दैछौँ त्यस कुराको लागि परमेश्वरले हामीलाई कन्फर्म गर्नुहुन्छ अरे। यसमा तपाईँ र म चाहिँ त्यो कन्फर्मेसनमा आउनु चाहिँ बहुत ठुलो कुरा हो, कन्फ्युजनमा होइन। धेरै जग्गा कन्फ्युजन छ किन? वचनको अभावले, शिक्षाको अभावले है। हाम्रो जीवन पनि किन आज भने जस्तो प्रकारले स्मुथली अगाडि बढिरहेको छैन? किन आज लक्ष्यलाई हामीले भुलिरहेका छौँ? किन हामीले लक्ष्यलाई आज मिस गरिरहेका छौँ भन्दाखेरि हामीलाई के छैन? कन्फर्म छैन। यसै कारणले गर्दा कुनै पनि कुरालाई हामीले हासिल गर्नु हो भनेदेखि, विशेष गरेर जुन कुरा परमेश्वरले दिन चाहनुभएको छ यसको लागि जुन कुराको हासिल गर्न गइरहेका छौँ हामी कन्फर्म हुनु चाहिँ सबभन्दा ठुलो कुरा हो। यस कारणले गर्दा म मेरो विषयमा भन्नुपर्दाखेरि, मेरो एक्सपिरियन्सल कुरा गर्नुपर्दाखेरि, प्र्याक्टिकल कुरा गर्नुपर्दाखेरि चाहिँ बिसी, एसी र आइसीको विषयमा म के छु? कन्फर्म छु। तपाईँहरू के हुनुपर्छ? कन्फर्म हुनुपर्छ। यो चाहिँ अत्यन्तै मुख्य कुरा यस प्रकारले यहाँनिर बताएको कुरा हामी पाउन सक्छौँ। सबभन्दा पहिला अब बिसीको विषयमा त के भन्नु र है, बिफोर क्राइस्टको विषय भन्नुपर्छ र हामी हाम्रो ओरिजिन, हाम्रो सुरुवाती है हामीले भन्नु भने हामी सबैजना आमाको पेटमा कसरी सेपन भएको अरे? पापमा। त्यो सेपन भन्ने शब्द हेर्नुहोस् त, अहिले भरे त्यो लास्टमा हामीले फेरि त्यसलाई लिनुपर्ने हुन्छ। लु पढौँ त भजन सङ्ग्रह 51 अध्यायको 5 पदमा सायद त्यहाँ सेपन भन्ने शब्द होला। त्यो सेपनलाई हामी भरे लास्टमा गएर जोड्छौँ। मैले बिर्सेँ भने सम्झाउनु होला, छेउबाट सेपन भनौँ न बुझिहाल्छौँ है त। त्यो प्रकारले लु आउनुहोस् त, लु पढौँ।
51 अध्यायको 5 पदमा, पहिला नेपालीमा त्यसपछि अङ्ग्रेजीमा पनि दया गरिकन पढिदिनुहोस्।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ
हेर्नुहोस्, अधर्ममा उत्पन्न भए,
र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
पापमा मेरो आमाले। उसले भन्दैछ, यो भन्दै गरेको कुरामा वास्तवमा के लेखिनु पर्ने हो? मेरो हिसाबमा चाहिँ म के लेख्थेँ होला? सुन्नुहोस् लेख्थेँ म, तर के लेखेँ भन्नुहोस् त? हेर्नुहोस्। तपाईँलाई हिजो हेर्दै थियो मान्छेले, आज हेर्दैछ। जब तपाईँ एट the क्रसमा आइपुग्नु भयो, त्यो एट the cross S बिसीमा तपाईँलाई हेरेको थियो मान्छे, before Christ, at the cross तपाईँलाई हेरिरहेको छ, इन क्राइस्ट तपाईँलाई हेर्नेछ। यो मुख्य कुरा। यसै कारणले यहाँ हेर्नुहोस् भनेर भन्यो। पढ्नुहोस् अङ्ग्रेजीमा,
Behold,
Behold,
I was shapen in iniquity.
behold,
I was shapen in iniquity.
I was shapen in bus iniquity, shapen. पापमा मलाई के दियो भन्नुहोस् त? सेपन मिन्स पापमा मलाई के दियो? आकार दियो। पापको आकार हाम्रो कस्तो थियो भन्नुहोस् त? हामीलाई थाहा छैन। पापले हामीलाई कुन आकार दिँदै थियो? कुन आकार दिँदै थियो? त्यही सेपमा त हामी छैनौँ आज। यसै कारणले गर्दाखेरि म पनि मेरो सेपलाई आज हेर्दैछु, होइन? जसरी म सेपन्ड थिएँ, आकार दिएको थियो, तर मेरो आकारमा आज परिवर्तन देख्छु म, किनकि म बिसीमा छुइनँ। आज कहाँ छु म? एसी र केमा छु? आइसीमा छु। हेर्नुहोस्, म बिफोर क्राइस्टमा छुइनँ, एट the cross in क्राइस्टमा छु आज। यसै कारणले गर्दाखेरि यो मुख्य कुरा हामी यहाँ देख्न सक्छौँ र यस कुरालाई हामी अगाडि बढाउँ। प्रभुले हामीलाई यस प्रकारले सहायता गरेका हुन्। र आउनुहोस् दया गरिकन, अनि यहाँनिर पावर भन्ने शब्द आएको छ। अहिले गीत पनि गाए, there is power, power in the blood of blood, there is power. कति मनपर्ने गीत है यो कुरा। आउनुहोस् त, पहिलो कोरिन्थी किताब 1 अध्यायको 18 पदमा यो कुरा गरिएका हामी पाउन सक्छौँ। पहिलो कोरिन्थी किताब 1 अध्यायको 18 पदलाई दया गरिकन पढिदिनुहोस् त। त्यहाँनिर यो कुरालाई हामी हेर्छौँ। एट the cross के भयो त तपाईँ र म के भयो? एट the cross. हामी बिसी नहेरौँ, मैले अघि भने नि, बिसीले के भन्यो भन्नुहोस् त? हेर, म अधर्ममा के गरिएको हो? सेपमा ल्याएको मान्छे, यस्तो मेरो सेप थियो, यस्तो मेरो आकार थियो, होइन? हाम्रो आकार कस्तो थियो होला पहिला? हामी सबैलाई थाहा छ, मलाई पनि थाहा छ बिफोर क्राइस्ट म कस्तो थिएँ। त्यो भन्ने त अब समय नै छैन अहिले। हेर्नुहोस्, यसले गर्दाखेरि एट the cross है, प्रभु यीशु ख्रिस्टमा है, क्रसमा चाहिँ मेरो के आज अनुभव छ, के मेरो एक्सपिरियन्स छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा यहाँनिर हामी पाउन सक्छौँ। दया गरी पढिदिनुहोस्, 1 अध्यायको 18 पदलाई पढिदिनुहोस्।
किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूका निम्ति मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूका निम्ति परमेश्वरको सामर्थ्य हो।
किनकि क्रुसको वचन चाहिँ नष्ट हुनेहरूको निम्ति मूर्खता हो, हामी मुक्ति पाउनेहरूको निम्ति परमेश्वरको सामर्थ्य हो। क्रसको कुरा चाहिँ तपाईँ र मेरो लागि अब के भयो? सामर्थ्य, पावर भयो, पावर। त्यस कारण गीत हामीले गायौँ अघि, स्तुति गायौँ, there is power, power. त्यो गीत गाउँदा किन किन मलाई मच्ची मच्ची गाउनु मनपर्छ है, भित्रबाट त्यो पावर एक्टिभ भएको जस्तो लाग्छ मलाई पनि क्या है त्यो गीत गाउँदा। यसरी गीतले हामीलाई एक्टिभ बनाउँछ। जति गीत हामी गाउँछौँ त्यति हामीलाई एक्टिभ बनाउँछ। जति हामी गाउँदैनौँ, जति हामी त्यो रगत हामी क्लेम गर्दैनौँ, हामी इनएक्टिभ बन्दै जान्छौँ। हेर्नुहोस्, यसले गर्दाखेरि एट the cross, जब क्रुसको है त्यो अनुभव है, त्यो कुरालाई म अनुभव गर्छु भनेदेखि चाहिँ ममा त्यो कुरा अब के भएको छ है, सामर्थ्य बनेर आएको छ। यो कुरा हामी देख्न सक्छौँ। धेरै कुरा हेर्ने समय छैन, एउटा दुईवटा गर्दै गर्दै हामी पार हुने हो। लगभग हामी एसी र आइसीको विषयमा चाहिँ अलिकति हेर्छौँ, बिसीको मात्रै हेर्नै परेन। हेर, म अधर्ममा बनिएको मान्छे हो, सेपन भएको मान्छे हो, सेप दिएको भनेर अघि हामीले हेरिहाल्यौँ। त्यो पनि भन्नु पऱ्यो भने कुनै ठाउँमा भनौँला, होइन, भन्नै पऱ्यो भने भनौँला, त्यो कुरा छ। यसले गर्दाखेरि अब त्यो क्रसमा आइसकेपछि चाहिँ हाम्रो के एक्सपिरियन्स छ? जति पनि आज हामी उपस्थित छौँ है, छोराछोरीहरू हुनुहुन्छ, मेरो छोराछोरीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ है, साथीहरू हुनुहुन्छ, हामी जति पनि छौँ है, आदरणीय है प्यारेन्ट्सहरू हुनुहुन्छ, गार्जनहरू हुनुहुन्छ, यो विषयमा हामी हेर्नेछौँ। आउनुहोस् त, एट the cross हाम्रो के एक्सपिरियन्स छ? यो चाहिँ एक्सपिरियन्सियल टक, अनुभव गरेको कुरा। यहाँनिर बाइबलले भन्छ क्रसमा आइकन जुन कुरो मेरो जीवनमा गर्यो, म मेरो गवाई पनि प्र्याक्टिकली तपाईँहरूलाई बताउँदै लान्छु है। यो कुरा चाहिँ मुख्य कुरा, किनकि प्रभु दासले त्यसै भन्नुभएको छ मलाई अस्ति प्रार्थना गरिदिनु हुँदाखेरि मैले डिनाइ गरेको, तर पनि उहाँले भन्नुभयो होइन, तपाईँले यसरी गर्नुहोस् न भनेर उहाँले मलाई वे पनि देखाइदिनु भयो होइन। यो कुरा मलाई खुसी लाग्यो त्यो कुरा। यो कुरा आउनुहोस् त, गलाती किताब 6 अध्यायको, सरी गलाती रोमी किताब 6 अध्यायको किताब 6 अध्यायको हामी 6 र 7 पदलाई पढ्नेछौँ। दया गरी पढिदिनुहोस्, दया गरेर 6 अध्यायको 6 र 7 पदलाई हामी पढ्नेछौँ। रोमी किताब 6 अध्यायको 6 र 7।
पापको शरीर
पापको शरीर बेकममा होस् भनेर
बेकम्मा होस् भनेर हाम्रो पुरानो मान्छे उहाँसँगै क्रुसमा टाँगियो भन्ने कुरा
पुरानो मान्छे उहाँसँगै क्रुसमा टाँगियो भन्ने कुरा थाहा गर्दै अब उसो हामी
थाहा गर्दै अब उसो हामी पापको दास हुनु हुँदैन,
पापको दास हुनुहुँदैन।
किनकि जो मरेको छ त्यसले पापबाट छुटकारा पाएको छ।
जो मरेको छ त्यसले यस्तै हामी के देख्यौँ भन्दाखेरि पापको शरीर बेकममा होस् भनेर है, जुन प्रकारले हामी सेपन भएको थियौँ है, आत्मिक तौरले हामी कति करप्ट, कति हामी दयनीय अवस्थामा हामी थियौँ। यो हामी देख्छौँ कि पापको शरीर बेकममा होस् भनेर हाम्रो पुरानो मान्छे उहाँसँगै कहाँ टाँग्यो भन्दैछ? क्रुसमा। पुरानो मान्छे क्रुसमा टाँगियो अरे। At the cross old man died. क्रुसको अनुभव चाहिँ के रहेछ? एट the cross पुरानो मान्छे के भएको छ? अब मरेको छ। त्यो चाहिँ अनुभव। यसले गर्दाखेरि हामीलाई पुरानो मान्छे मरेको कतिको अनुभव छ? मैले अनुभव गरेँ पुरानो मान्छे मरेको। अनि मेरो लागि साँच्चै नै त्यो क्रुस जहाँ प्रभु येशू मसीह बलि हुनुभयो, मेरो लागि अब प्रिय बनेको छ, प्रिय बनेको छ। अनि जहाँबाट हामी फर्केर आएका छौँ, यो चाहिँ क्रुसको सामर्थ्यले गर्दा, किनकि पुरानो मान्छे क्रुसमा के भएको छ? अब नष्ट भएको छ। यो कुरा हामीले पढ्न सक्यौँ, एउटा कुरा। अब अर्को कुरा हामी पढ्छौँ, आउनुहोस् त, यहाँनिर भन्छ गलाती किताब 6 अध्यायको 14 पदमा, अब म साँच्चै क्रुसमा टाँगिएको छु। यो बाइबलले कुरा गरेको छ। आउनुहोस् त, गलाती किताब 6 अध्यायको 14 पदमा। अनि त्यसपछि म मेरो आफ्नो सानो गवाई अनि कतिजना पात्रहरूलाई पनि ल्याउँछु आज म यहाँ यो कुरा बुझ्नको लागि है। यो कुरा आउनुहोस् त, गलाती किताब 6 अध्यायको 14 पदमा यो कुरालाई दया गरी पढिदिनुहोस् ल त।
तर हाम्रा प्रभु येशू ख्रीष्टको
तर हाम्रा प्रभु येशू ख्रीष्टको क्रुसमा बाहेक कुनै कुरामा म गर्व गर्दै गर्दिनँ, जसद्वारा संसार मेरा निम्ति, म चाहिँ संसारको निम्ति
क्रुसमा बाहेक अरू कुनै कुरामा म गर्व गर्दिन, जसद्वारा संसार मेरा निम्ति र म चाहिँ संसारका निम्ति क्रुसमा टाँगिएको छु।
क्रुसमा टाँगिएको छु। संसार मेरो निम्ति, म संसारको निम्ति अब क्रुसमा टाँगिएको छु। सबभन्दा पहिला एट the क्रसमा के भएछ? मेरो पुरानो मान्छे के भएको छ? अब त्यहाँ मरेको छ। यसकारण प्रभुको दास पावलले धेरैपल्ट उहाँले बिसीको कुरा पनि गर्नुभएको छ। अनि नमुना लिनु पर्दाखेरि उहाँले भन्नुभयो, पहिला त म यस्तो थिएँ, पढ्नु पर्दैन समयको अभावले, म पहिला यस्तो थिएँ, यस्तो सताउने थिएँ म, यस्तो अत्याचारी थिएँ म, पहिला त म बिफोर क्राइस्ट, तर अन्जानमा गरेँ। आज कृपा पाएको छु एट the cross. प्रभु येशू त्यो क्रुसमा चाहिँ जब म आएर ठोकिन्छु भनेदेखि यहाँ हामी देख्न सक्छौँ, उसले भन्छ यहाँनिर, अब म संसारको निम्ति, मेरो लागि संसार अब क्रुसमा टाँगिएको छ। यो कति ठुलो कुरा हो। यस कारण एकजना दिदीको नाम भनेपछि उसको व्यवहारिक कुरा गरिसकेपछि म मेरो पनि एक दुईवटा कुराहरू बताउनु पर्यो है। त्यो दिदीको नाम रहेछ मेडम गुयोन, फ्रान्सको हुनुहुन्छ मेडम गुयोन। उसको लामो नाम छ, तर मैले सर्टमा यसरी चिन्छन् संसारले उसको नाम। उहाँ फ्रान्सको मोन्टार्गिस भन्ने ठाउँमा जन्मनु भएको रहेछ 1648मा। मोन्टार्गिस। उनले एसीको एट the क्रसको विषयमा कस्तो कुरा गरिन् त, त्यो कुरा हामी अहिले प्र्याक्टिकल टकमा यो कुरा गरिरहेका छौँ है। मोन्टार्गिस भन्ने फ्रान्समा 1648मा जन्मिएको हुँदो रहेछ मेडम गुयोन। अनि उनी लगभग 1695देखि लिएर है 1703, 8 वर्षसम्म उनी जेलमा बस्नु परेको रहेछ मेडम गुयोन। सुन्नुहोस् है, उसको जीवनमा त्यो क्रस आएपछि उसको कोट्सलाई हामी हेर्छौँ। कोट्स क्या त, कोट्स भनेको चाहिँ सुन्दर उसको वाक्यांशहरू होइन, भागहरू उनले भनिराखेको जीवनमा आज लेखिराखिएको कुराहरूलाई चाहिँ कोट्स भनेर भनिन्छ। QUOTES, quotes भनेर त्यहाँनिर बताएको छ। कस्तो राम्रो उसको त्यो भनाइ रहेछ क्या त है यो कुरा। अनि 8 वर्षसम्म उनी जेलमा रहिन्। किन भन्दाखेरि चाहिँ उनले एउटा किताब लेखेकी रहेछ है। अनि त्यो किताब चाहिँ किन लेखियो भन्दाखेरि चाहिँ क्वाइटिजमको विषयमा उनले लेखेको रहेछ क्या। अहिले धेरैजना पढ्ने नानीहरू हुनुहुन्छ, जवान छोराछोरी भाइ बहिनीहरू, र यो कुरा गरेको मैले। त्यो मेडम गुयमले चाहिँ के को विषयमा किताब लेख्नु भएको रहेछ? क्वाइटिजमको विषयमा अथवा शान्तिवादको विषयमा होइन। शान्तिवादको विषयमा भन्नाले चाहिँ उसले एउटा सशक्त प्रेयर योद्धा कस्तो हुन्छ है, अनि उसले एकदमै इजी मेथडमा सजिलो प्रकारले हामी कसरी चाहिँ प्रभुसँग सम्बन्ध राखेर पुरा प्रकारले प्रभुमा भरोसा गरेर हामी जिउन सक्छौँ भन्ने किताब, यानि कि क्वाइटिजमको विषयमा उसले लेखेको रहेछ। त्यो किताबको कारणले गर्दाखेरि चाहिँ त्यति बेला उनलाई जेलमा हालेको कुरा हामी देख्न सक्छौँ। 8 वर्षसम्म त्यहाँनिर रहेको छ। अनि त्यति बेलाको समयमा चाहिँ एकजना राजा हुनुहुन्थ्यो है, लोइस भन्ने राजा, लोइस 14 भन्ने राजा हुनुहुन्थेछ है। त्यो राजाको समयको कुरा रहेछ। लोइस 14, किङ लोइस 14 को टाइममा चाहिँ यो मेडम गुयोम पनि त्यति बेला प्रभुलाई पाएर बाँच्नु भएको रहेछ। अनि उहाँले एट the क्रसमा आइसकेपछि उहाँको एक्सपिरियन्सल कुराहरू उहाँले बताउनु भएको कुरा यहाँनिर लेखिएको छ। सबभन्दा पहिला उसले यसो भनेको रहेछ, सुन्नुहोस् है, Cross alone is able to melt the sinner's heart लेख्नुभएको रहेछ। फेरि दोहोऱ्याएँ मैले, cross alone is able to melt the sinner's heart. केवल त्यो क्रुसले मात्र एउटा है पापिष्ट मानिसको हृदयलाई के गर्न सक्छ? पगाल्न सक्छ लेखेको रहेछ है, पगाल्न सक्छ। यसरी हामीलाई पनि यो कुराले छुन्छ। क्रसमा आइसकेपछि मेरो पुरानो जीवन मऱ्यो कि मरेन हो? के अहिले पुरानै जीवनको चालमा छु म? के मेरोमा त्यो नयाँ जीवन, नयाँपनमा छु त आज म? नयाँ जीवनको चालमा हिँडिरहेको छु त? त्यो न्युनेस अफ लाइफ ल्यायो मलाई मेरो जीवनमा क्रुसले, कि त्यतिकै कठोर छु आज म? है, यो कुरा त्यहाँनिर उनले यस प्रकार लेखेको रहेछ। यो पहिलो कुरा हुँदो रहेछ। दोस्रो कुरा फेरि लेखेको रहेछ उसले, केवल क्रुसले मात्रै स्वर्ग र पृथ्वीको पुनर्मिलान गराउन सक्छ लेखेको रहेछ फेरि उसले क्या त। केवल क्रुसले मात्रै के गर्न सक्छ? स्वर्ग र पृथ्वीको पुनर्मिलान गराउन सक्छ भनेर फेरि उसले लेखेको रहेछ यो क्रुसको विषयमा। यसले गर्दाखेरि क्रुसको बिना बलिदान आज हाम्रो र परमेश्वरको बिचको सम्बन्ध कहिले पनि पुनर्मिलन हुनेवाला थिएन। सधैँको लागि यो सम्बन्ध विच्छेद भइसकेको थियो भने उनले यस प्रकारले आफ्नो कोट्समा यो कुरा राख्नुभएको कुरा हामी देख्न सक्छौँ। तेस्रो कुरा उनले यसरी लेखेको रहेछ, केवल क्रुसले मात्रै पृथ्वी तलमा दुःख भोग्न सजिलो बनाउँछ। जब क्रुसको दुःखलाई म देख्छु त्यति बेला मलाई संसारमा भोग्न परेको दुःख केही जस्तो पनि लाग्दैन। एउटा गीत पनि बनिएको थियो नि होइन, दुःखको तुलना गऱ्यौँ भने हामीले ख्रिस्टलाई कसरी उछिन्न सक्छौँ र, होइन? त्यति साह्रो उसले त्यो दुःखको साथमा प्रभुले गर्नुभएको त्यो बलिदानलाई आज अनुभव गरेकी रहेछन्। अनि संसारमा उनले भोग्न परेको दुःख 8-8 वर्षसम्म उनी जेलमा बस्नु पर्यो, उसलाई केही जस्तो पनि लागेन त्यो कुरा, किनकि है त्यो चाहिँ दुःख भोग्नको लागि उसलाई त्यो साहसिलो बनाउने त्यो कुरा भयो। यो कुरा लेखेको रहेछ। म चारवटा चाहिँ भनिरहेको छु। अनि चौथो कुरा चाहिँ उसले यसरी लेखेको रहेछ, केवल क्रुसद्वारा मात्रै स्वर्गको दृश्यलाई देख्न सकिन्छ, होइन? त्यो बलिदानको द्वारा मात्रै आज मेरो लागि त्यो स्वर्गको के छ, खुल्ला छ, स्वर्ग मेरो लागि खुल्ला छ भनिकन उनले यस प्रकार लेखेको रहेछ। यो प्रकारले चाहिँ क्रसको अनुभवमा है, जसरी त्यो दिदी गइन् होइन, एट the cross, त्यो क्रुसको त्यो अनुभवमा भनेदेखि आज हामी प्रत्येकले पनि यो कुरो याद गर्नुपर्ने कुरा हुन्छ भने आज मेरो पनि विषयमा भन्नुपर्दाखेरि जो गलाती किताब हामीले 6 अध्यायको 14 पद पढ्यौँ नि है, 14 पदमा हामीले हेऱ्यौँ, क्रुस है मेरा लागि संसार, म संसारको लागि अब के गरेको छु, क्रुसमा टाँगेको छु। अनि मेरो लागि पनि त्यो कुरा आज कन्फर्म गर्दै निश्चयताको साथमा भन्न सक्छु म, होइन? मलाई पनि एक समय यो सुसमाचार सुनाइयो। त्यो समय है यो वचनअनुसार सांसारिक बल है, सांसारिक तागतको तोडमा म पनि अगाडि बढिरहेको एउटा व्यक्ति थिएँ। तर कसरी कसरी परमेश्वरले मलाई पनि उहाँको सुसमाचार सुनाउनु भयो। अनि जस्तो मैले सुसमाचार पाएँ उहाँको, त्यति बेला आइबिबिएफको अन्डरमा इन्डिया बडी बिल्डिङ फेडरेसनको अधीनस्थ हामीले त्यो के भन्नु, अब स्पोर्ट भन्नु कि के भन्नु होइन, जिम भनौँ है, जिममा हामी संलग्न थियौँ, म संलग्न थिएँ। अनि यो जब ममा यो सुसमाचार ल्याइयो, यो सुसमाचार म कहाँ ल्याइसकिसकेपछि मलाई बिस्तारै बिस्तारै जब यो क्रसले मेरो जीवनमा काम गर्नु थाल्यो है, जब क्रुसको अनुभव मेरो जीवनमा है, त्यो क्रुसको रगतको अनुभव मेरो जीवनमा जब मैले गर्न थालेँ, बिस्तारै बिस्तारै मलाई है त्यो कुरा फिका फिका लाग्न थाल्यो। अनि मलाई त्यो ठाउँतिर त्यो साथीहरूसँग बिस्तारै किन किन मलाई भेट्नु मन पर्नु छोड्यो। म सर्टमा भन्दैछु तपाईँलाई है, म कहाँ यो कुरा आइसकेपछि अनि एक दिनको कुरा हो, त्यति बेला मिस्टर सिक्किम, मिस्टर दार्जिलिङ है, जेम्स री, यस्तो थुप्रै कन्टेस्टहरू सकिसकेको थियो। अनि डिस्ट्रिक्ट लेभलदेखि लिएर स्टेट लेभलसम्म त्यति बेला श्री पवन कुमार चामलिङ हुनुहुन्थ्यो चिफ मिनिस्टर, हामीलाई गान्तोकको एउटा ठाउँमा राखिएको थियो। अनि उहाँ लगभग 2 घन्टासम्म त्यहाँनिर रहनुभयो। अनि उहाँकै बाहुलीद्वारा हामीलाई त्यहाँनिर त्यो दिनपर्ने कुराहरू दिइयो भनौँ होइन। अनि स्टेट लेभलको सकिसकेपछि म चाहिँ अब दिल्लीमा एउटा नेसनल लेभलको कन्टेस्ट त्यहाँनिर आयोजना गरिएको थियो। अनि हामीलाई चाहिँ आइबिबिएफले, इन्डिया बडी बिल्डिङ फेडरेसनले चिठी पठाइसकेको थियो दिल्लीमा हुने जुन प्रकारको नेसनल लेभलको जुन कन्टेस्ट थियो त्यसको लागि पठाइसकेको थियो। अनि जानको लागि म तयारी भइरहेको थिएँ है। त्यहाँ जानको लागि तयारी हुँदै गर्दाखेरि एक दिनको कुरा हो, 2000 साल फेब्रुअरी महिना 17 तारिकको दिन है, म कहाँ एकजना व्यक्ति आएर मलाई त्यो सुसमाचार सुनाइसकेपछि मैले बिस्तारै त्यो कुरालाई मेरो जीवनबाट हटाउन चाहेँ। अनि म यति साह्रो एडिक्टेड भइसकेको थिएँ है, दिनभरि बिहान सरी दिउँसो 2 बजीदेखि लिएर बेलुका 6 बजीसम्म जिम हलमा गएर पुरा इक्विपमेन्टको साथमा एक्सर्साइज गर्नु पर्थ्यो। अनि तल है पैताला भनौँ नलीखुट्टादेखि लिएर यहाँसम्म है भनौँ काफदेखि लिएर यसलाई ट्रापिजियस भन्छ, यहाँसम्मको एक्सर्साइज हुन्थ्यो। अनि घरमा गएर राति सुत्दाखेरि चाहिँ अलिकति चल्दाखेरि पनि करक्क मेरो जिउ दुखेको हुनुपर्थ्यो। त्यो प्रकारको एडिक्सनमा म एडिक्टेड भइसकेको थिएँ। अनि एकदमै बलियो हुनुको लागि सांसारिक है बलमा है अगाडि बढेर अझै बलियो हुनुको लागि चाहिँ चाइनाबाट एकजना व्यक्ति हुनुहुन्थ्यो, चाइनिज, त्यहाँ धिरधाममा बस्नुहुन्थ्यो, उहाँको नाम योङकाई हो, योङकाई भन्ने एकजना अङ्कल हुनुहुन्थ्यो। उहाँ चाहिँ वेट लिफ्टिङको, फेरि हामी चाहिँ बडी बिल्डिङको भयौँ। अनि उहाँले चाहिँ त्यहाँबाट मेगामास, एनिमोमास भन्ने सप्लिमेन्ट सप्लाई गर्नुहुन्थ्यो, त्यो खान सुरु गरेको थियो। त्यतिले पनि नभएर मैले चाहिँ डक्टरसँग सल्लाह गरेर एकदम सिक्रेटली इन्जेक्सन लाउन सुरु गरेको थिएँ है, इन्जेक्ट गर्नु मैले सुरु गरिसकेको थिएँ। अनि त्यति हुँदै हुँदै गर्दाखेरि चाहिँ अचानक है त्यही वर्षको यता पवित्र महासभा कालिम्पोङमा राखिएको थियो होली कन्भोकेसन, त्यति बेला आउने मौका पाएँ। त्यहाँ आउँदाखेरि चाहिँ परमेश्वरले है मलाई उहाँले फेरि उहाँले आफ्नो वचन दिनुभयो। अब मैले कुरा गर्नु पर्दाखेरि चाहिँ इन क्राइस्टको कुरा गर्नुपर्छ। मैले पुरै छोटाएर यो कुरा भन्दैछु। एट the cross त्यस्तो भयो, मेरो जीवन जुन परिवर्तन ल्यायो, जुन कायलता ल्यायो, जुन बाटोमा हिँड्दै मलाई फर्काएर ल्यायो है, जसको म सेवा गर्दै थिएँ मलाई फर्काएर ल्यायो। अनि पछिबाट साँच्चै नै त्यहाँनिर आइसकेपछि यस्तो भजनहरू मेरो जीवनको लागि त्यो भयो, म त अवाक बनेँ, छक्कै बनेँ है। अनि म त्यहाँ बस्दाखेरि त्यो गीत मलाई याद आउँदै थियो। अनि त्यो गीत मैले पल्टाएर हेरेँ यहाँनिर है, हात पाउ र हृदय मेरा सेवा गर्थे शैतानकै। अब के छ? क्रुसले छुटायो ख्रिस्टतिर आउँछु म गर्नलाई उनको सेवा भन्ने त्यो गीत क्या हामीलाई आउँछ? एकपल्ट गाइहेरौँ त, लु त यतिकै। ए मेरा सेवा गर्थे शैतानकै, हात पाउ र हृदय मेरा सेवा गर्थे शैतानकै, ख्रिस्टले छुटायो ख्रिस्टतिर आउँछु म गर्न सेवा उनकै, ख्रिस्टले छुटायो ख्रिस्टतिर आउँछु म गर्न सेवा उनकै। यो प्रकारले यो गीतहरू गाइयो। अनि अर्को गीतहरू पनि थियो, हे यीशु तिम्रो प्रेमलाई म सम्झना स्मरण गर्छु। गान्तोकको थिमसँग हो कि के हो थाहा भएन, त्यो गीत बनिएको रहेछ। एकदमै त्यो गीतले म कायल भइसकेपछि इन क्राइस्ट है, इन क्राइस्ट आइसीको एक्सपिरियन्समा प्रभुले मलाई ल्याइकन चर्चमा जुन आइडेन्टिटी प्रभुले मलाई दिनुभयो, आज प्रभुदास बसिरहनु भएको छ दाजु विनोद है, सुरुको दिनमा आज फेरि सँगै परेको छु जस्तो पनि लाग्दैछ यहाँ उठ्नुको लागि है। सुरुको दिनमा उहाँको ठुलो सङ्गतिको हात मेरो जीवनप्रति थियो होइन। मलाई इन क्राइस्ट त प्रभु येशू ख्रिस्टमा त मेरो अनुभव हुँदै नै थियो भने मण्डलीमा चिनाउनको लागि, इन्ट्रोड्युस गर्नको लागि पनि उहाँको ठुलो हात त्यति बेला म चाल पाउँछु है। त्यो कुराहरू विषयमा हामी ज्यादा हेर्दैनौँ। यसै कारणले गर्दाखेरि आज त्यो सङ्गतिको दायाँ हातले आज मलाई पनि ल्याउनु भएको कारणले गर्दाखेरि आज एउटा व्यक्तिलाई म चिन्दछु। आउनुहोस् त, रोमी किताब 12 अध्यायमा 2 पदमा भनेको यो कति ठुलो मेरो आइडेन्टिटी हो, यो चिनारी हो कि आज म प्रभु येशू ख्रिस्टमा यस प्रकारले चिनिएको छु। आज मण्डलीले मण्डलीमा, स्वर्गले र स्वर्गमा आज म चिनिन्छु भनेदेखि चाहिँ यो कति ठुलो चिनारी आज मैले पाउन सकेँ। यो चाहिँ आइसीमा इन क्राइस्ट मैले पाएको कुरा तपाईँलाई बताउन गइरहेको छु। दया गरी पढिदिनुहोस्। दोस्रो कोरिन्थी किताब 12 अध्यायको 2 पदलाई हामी पढ्न गइरहेका छौँ। दोस्रो कोरिन्थी किताब 12 अध्यायको 2 पद।
म ख्रिस्टमा एकजना मानिसलाई चिन्छु,
म ख्रिस्टमा एकजना मान्छेलाई चिन्छु, 14 वर्ष अघि शरीरमा हो कि म जान्दिनँ, बिना शरीर हो कि म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ।
14 वर्ष अघि शरीरमा हो कि म जान्दिनँ, बिना शरीर हो कि म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ। यस्तो मानिस तेस्रो स्वर्गमा उठाइयो।
यस्तो मानिस तेस्रो स्वर्गमा उठाइयो। यसै कारणले गर्दाखेरि आज यो चिनारीमा आइसीमा इन क्राइस्ट मैले ठुलो परिचय पाएको छु भनेदेखि यो कति ठुलो कुरा हो। अब यो आइसीको परिचयमा आइसकेपछि चाहिँ है, मैले छोट्याउँदै लगेँ, माफ गर्नुहोला किनकि मेरो समय पुग्नु आँटिसकेको छ है। आइसीको अनुभवमा आइसकिसकेपछि चाहिँ अब हामीले यो थिमलाई ध्यान दिनुपर्ने हुँदो रहेछ। त्यहाँनिर शब्द आएको छ पावर भन्ने। एकजनाले यो पढ्नुहोस् त, यसलाई मात्रै पढ्नुहोस् त, ल त कसैले यो पढ्नुहोस् त, यसलाई जोडले। Be strong in the Lord and in the power of His might. त्यो पावरको पिक पोइन्टमा तपाईँ र मलाई आएको परमेश्वरले चाहना गर्नुहुन्छ। त्यो यो सामर्थ्यको पिक पोइन्टमा अथवा पिक पावरमा तपाईँ र मलाई आएको परमेश्वरले चाहना गर्नुहुन्छ। यहाँ तपाईँ र मेरो परमेश्वरले आइसीको परिचय खोज्नुहुन्छ। आइसीको परिचय जस्तो कि पहिला भजन 51:5 हामीले के हेऱ्यौँ? हेर बिसीमा हेर, म पापमा सेपन भएको मान्छे हो। फेरि गलाती 2:20 भनेको छ, म त ख्रिस्टसँगै क्रुसमा के गरेको छु? टाँगिएको छु। त्यो क्रुस कतिको अग्लो छ? क्रुसलाई घोप्टेर हेर्नुपर्छ कि टाउको उठाएर हेर्नुपर्छ? टाउको उठाएर हेर्नुपर्छ। यसरी आज तपाईँहरूलाई मानिसहरूले बिसीको स्थानमा देख्दैछन्, एसी एट the क्रसको स्थानमा देख्दैछन्, यानि कि आइसीको स्थानमा, इन क्राइस्ट एक्सपिरियन्समा है, प्रभु यीशु ख्रिस्टको अनुभवमा देख्दैछौँ। तपाईँ र मलाई जबसम्म एसीको अनुभवमा हामी गइरहेको बेलामा मानिसहरूले माथि चढेको देख्दैन नि, क्रुसमा चढेको देख्नुपर्छ अरे हामीलाई क्या। क्रुसले छुटाउँछ, क्रुसले हामीलाई स्वतन्त्र पार्छ, क्रुसले प्रभु यीशु मसीहको बलिदानमा हाम्रो पापको क्षमा, नयाँ जन्म छ, हाम्रो जीवनमा परिवर्तन छ भनेदेखि आज जुन सेवा अहिले मण्डलीले गरिरहेको छ, यति ठुलो पर्खाइमा, मेहनतमा तपाईँ र मलाई एउटा सेप दिनको लागि, एउटा सेपमा आकारमा ल्याउनुको लागि यो दिइरहेको हामी देख्छौँ भनेदेखि हामी कति यहाँ प्यारेन्ट्सहरू पनि छौँ, पल्टाएर हेर्ने समय छैन। तिमोथी जसलाई पनि एउटा आकार दिएको थियो, तिमोथी जसलाई पनि आकार दिएको थियो। अनि प्यारेन्ट्सको जुन भूमिका थियो त्यहाँनिर, किनकि आज यहाँ धेरैजना प्यारेन्ट्सहरू आउनुभएकोले कुरा गरिदिएको छु म, केवल उनको बोजू र उनको आमाले उनीहरूलाई पेरेन्टिङ मात्रै गरेनन्, तर उनीहरूलाई सेपिङ पनि गरे। बुझ्नुभयो त? पेरेन्टिङमा हामीलाई उनीहरूले खाना दिन्छन्, लाउन दिन्छन्, पढाउँछन्, शिक्षा दीक्षा दिन्छन्, सबै कुरा गर्छन्, तर प्रभु यीशु मसीहको आकारमा तपाईँलाई ल्याउनको लागि यो सङ्गति अनि घरबाटै यो कुरा हुनुपर्छ। अनि प्रभु तिमोथी त्यो आकारमा आउनुको लागि चाहिँ आज सबभन्दा पहिला जुन विश्वास बोजूमा थियो, कसमा थियो उसको? आमामा थियो। कसमा पनि थियो? तिमोथीमा पनि थियो। अनि बाइबलको विषयमा भन्नुपर्दाखेरि चाहिँ बाइबलको सम्बन्धमा उनले बालककालदेखि नै बाइबल जानेको थियो अरे। दोस्रो कुरा भयो। पहिलो सेपिङ के रहेछ? फेथ। दोस्रो सेपिङ के भयो भन्नुहोस् त? फर्स्ट सेपिङ विश्वास, दोस्रो सेपिङ वर्ड अफ गड, परमेश्वरको वचनको सम्बन्धमा। तेस्रो सेपिङ के थियो भन्नुहोस् त? उनी परमेश्वरको काम र सेवाको लागि एउटा भरपर्दो विश्वासयोग्य मिनिस्टर थियो, सेवक, फेथफुल मिनिस्टर, विश्वासयोग्य सेवक। र भनिएको छ दोस्रो तिमोथी 2:1 पढ्नुहोस् त्यहाँनिर है, तिमी प्रभुको अनुग्रहमा बलियो हौ। कति बेला बलियो भन्दाखेरि जब तपाईँ र म उहाँको कामको लागि त्यो पावरको पिक पावरमा जब हामी पुग्छौँ, पिक पावर्ड पर्सन जब हामी हुन्छौँ, त्यो परमेश्वरले चाहना गर्नुभएको छ। हेर्नुहोस्, त्यो शक्तिको, सामर्थ्यको, प्रभु यीशु मसीहको सामर्थ्यको उच्च बिन्दुमा तपाईँ र मलाई परमेश्वरले पुर्याइकन उहाँले आफ्नो काम गर्न चाहनु भएको छ। दया गरी पढिदिनुहोस्, दया गरेर त्यो पदलाई।
यसकारण हे मेरा छोरा, ख्रीष्ट येशूमा भएको अनुग्रहमा तिमी बलियो हौ।
हे मेरा छोरा, ख्रीष्ट येशूमा भएको अनुग्रहमा तिमी बलियो हौ। हेर्नुहोस् त, उनी विश्वासमा मात्र होइन, शिक्षाको सम्बन्धमा मात्र होइन, तर विश्वासयोग्य भरपर्दो एउटा सामर्थ्य शक्तिशाली मिनिस्टरको रूपमा उसलाई सेप दिइयो, त्यो आकार दियो। तर पहिलाको आकार कस्तो हुँदो रहेछ हाम्रो? पापमा हामी के भएको? आकार दिएको मानिसहरू। भने आज तपाईँ र म मण्डलीमा छौँ, एउटा घरमा छौँ होइन, भक्तिले पूर्ण घरमा हामी छौँ भनेदेखि चाहिँ हामीलाई यो आकार आज दिइरहेको छ। यो कति ठुलो कुरा हो। अनि प्यारेन्ट्सको यो हुनुपर्ने रहेछ, हामी जाँदाखेरि चाहिँ नानीहरूलाई कुन आकार दिइराखेर जाने, छोराछोरीलाई कुन आकार दिइराखेर जाने। त्यो परिवारको कुरा गरेँ मैले अघि तिमोथीको भनेदेखि। अब माण्डलिक पनि कुरा गर्नुपर्दा एलियाले एलिसालाई दुईटा कुरा दिइराखेको हामी देख्न सक्छौँ। दुईटा कुरा मात्रै कुरा गरौँ अहिले। सबभन्दा पहिला उनले के दिएको छ? उनले ओढेको खस्टो दिए। त्यसको थुप्रै अर्थहरू छ, अहिले हामी हेर्दैनौँ। दोस्रो कुरा के दिए भन्नुहोस् त? आत्माको के दिए? दोब्बर भाग दिए। यो चाहिँ प्यारेन्ट्सको पनि चाहना हुनुपर्छ, मेरो नानीहरूलाई छोराछोरीलाई म यो आकारमा ल्याउँछु, यो सेपमा ल्याउँछु भन्ने त्यो हुनुपर्छ भनेदेखि आज मण्डलीको पनि त्यही हो। र न यो प्रकारको वान डे युथ फेलोसिपहरू यस प्रकारले धेरै कठिनाइको बिचमा है यो प्रकारले गरिँदैछ। यो कति ठुलो कुरा यस प्रकारले हामी गर्न सक्छौँ, यो छ। तर तपाईँ र मलाई दुर्बल बनाउनको लागि शैतानले थुप्रै ठाउँहरू खोजिरहेको छ कमजोर बनाउनको लागि। किनकि जति पनि पिक पावरमा पुगेको व्यक्तिहरू छ, उनीहरूले कस्तो कस्तो कामहरू गरे हेर्नुहोस्। उनीहरू पृथ्वी तलमै थिए, तर उनीहरू स्वर्ग परमेश्वरसँग मिलेर उनीहरूले काम गरे। जस्तै न्यायकर्ता किताबमा आउनुहोस् त 5 अध्यायमा, उनीहरू पृथ्वी तलमा थिए, तर यस्तै लेखिएको छ उनीहरू है त्यो सामर्थ्यको शक्तिको पिक पोइन्टमा पुगिसकेपछि उनीहरू परमेश्वरसँग मिलेर काम गर्छ। उनीहरूले आफ्नो अधिकार क्षेत्र चिन्छ, आफ्नो ठाउँ चिन्छ उनीहरूले, आफ्नो ट्यालेन्ट चिन्छ उनीहरूले, किनकि उनीहरू पावरको पिक पोइन्टमा पुग्यो। अनि लेखेको छ कति पदमा हेर्नुहोस् त, 5 को कतिमा छ, 11-12 तिर हेर्नुहोस् त उतापट्टि कि 20 पदतिर हो। 5 को न्यायकर्ता किताबमा दबोरा र अर्को व्यक्ति छ त्यहाँनिर। उनीहरूले के गरेको छ भन्दाखेरि पृथ्वी तलमै थिए उनीहरू, तर आकाशमा स्वर्गको स्थानबाट उनीहरूले के गरे भन्छ? लडाइँ गरे भनेर भन्छ। हजुर, 20 पद पढ्नुहोस् दया गरेर।
आकाशदेखि तिनीहरूले लडाइँ गरे, ताराहरूले आफ्ना पथमा सिसराको विरुद्ध लडाइँ गरे।
आकाशदेखि तिनीहरूले लडाइँ गरे, ताराहरूले आफ्नो पदमा। ल हेर्नुहोस् त, उनीहरू माथि गएर लडेको हो भन्नुहोस् त, माथिबाट तल बम झारेको हो? होइन, होइन नि त्यस्तो कुरा। अहिले जस्तो उनीहरूले मोबाइलद्वारा उनीहरूले लडाइँ गरेको हो र त्यसलाई के भन्छ? साइबर एट्याक। के भन्छ? Cyber attack. अर्को थुप्रै अस्ति सुन्यौँ हामीले इजरायलको होइन, पेजर एट्याक, साइबर एट्याक, यस्तो गरेको होइन उनीहरूले। उनीहरू पृथ्वी तलमा थियो, तर परमेश्वरसँग मिलेर उहाँसँगै बसेर उनीहरूले काम गरे। उनीहरू चाहिँ यो पावरको पिक पोइन्टमा होइन, पिक पावर मानिसहरू भएको उनीहरूले काम गरे। यहोशूको विषयमा हामीले हेर्न सक्छौँ, सूर्य चन्द्र अडियो अडियो भन्नुहोस् त, यहाँबाट प्रार्थना गरेको थियो, सूर्य अडियो, चन्द्र पनि अडियो। त्यो युद्धमा परमेश्वरले यो प्रकारले साथ दिनु लेखिएको छ। एकजना मान्छेको प्रार्थना सुनेर भन्छ यहोशू जस्ता छोराहरू, दबोरा जस्ता छोरीहरू पिक पावरमा आज पुगेर आइसीको एक्सपिरियन्समा, इन क्राइस्ट आइसी, प्रभु यीशु मसीहको अनुभवमा, उहाँसँगको अनुभवमा यो काम गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। तर शत्रुका थुप्रै युक्तिहरू छन्। शत्रुले तपाईँ र मलाई पिक पावरमा नपुगोस् भनेर लडाउनलाई उसले थुप्रै युक्तिहरू रचेको छ, धेरै इन्भेस्टमेन्ट गरेको छ उसले। यो कुरा पढेपछि हामी प्राय प्राय अब सक्नपट्टि जान्छौँ होला, समय कुदिरहेको छ। आउनुहोस् त्यो कुरा हामी पढ्नेछौँ। दया गरी न्यायकर्ता किताब 16 अध्यायमा थुप्रै व्यक्तिहरू छन् जोहरू आज त्यो शक्तिको उच्च बिन्दुसम्म पुगे। उनीहरूको नाम हामीले लिन सक्छौँ। सबभन्दा पहिला नाम सिमसोनकै आउँछ। उच्च बिन्दुमा पुग्यो उनीहरू शक्तिको। शक्ति भनेको थुप्रै शक्तिहरू हुन्छ, बलमा शक्ति हुन्छ, पैसामा शक्ति हुन्छ, बुद्धिमा शक्ति हुन्छ, ज्ञानमा शक्ति हुन्छ, हेर्नुहोस् होइन, ट्यालेन्टमा शक्ति हुन्छ। शक्ति भनेको थुप्रै कुराहरूमा हुन्छ। हेर्नुहोस्, आए उनीहरू गए पनि। अरूको किन नाम लिनु हामीले, बाइबलमै भएको व्यक्तिहरूको नाम लिउँ न। सबभन्दा पहिला सिमसोनको कुरा आउँछ है, हामीले देखि सोलोमनको कुरा आउँछ।
रिचेस्ट र वाइसेस्ट भन्छ उसलाई, यस्तो व्यक्ति थियो होइन, सामर्थ्यको उच्च बिन्दुमा पुगेको उनी धन र बुद्धिको विषयमा, तर पनि उनी के गरेको छ है, गिरेको हामी देख्न सक्छौँ। शैतानले लडाएको छ उसलाई पनि आहाबको विषयमा देख्न सक्छौँ होइन। अरू व्यक्ति नबुकदनेजर राजाको विषयमा हामी हेर्न सक्छौँ, हेरोद द ग्रेटको विषयमा हामी हेर्न सक्छौँ। थुप्रै व्यक्तिहरू छन् अनि अरू अरू संसारमा कति व्यक्तिहरू छन् होइन, उनीहरू पनि गए, आए, उच्च बिन्दुमा पुगे, पछारिए पनि। अनि एकजना व्यक्ति हामी देख्छौँ, यस्तै गर्नको लागि तपाईँ र मलाई पनि आज शैतानले ठाउँ हेरिरहेको छ होइन। पिक पावर पर्सनहरू नहोस् भनेर चाहिँ प्रभुसँग मिलेर यहोशू र दबोराले जस्तै है आँखा स्वर्गबाट उहाँसँग मिलेर काम नगरोस् भनेर आज यो गरिरहेको पाउन सक्छौँ भनेदेखि आउनुहोस् त न्यायकर्ता किताब 6 अध्यायमा यो कुरा हामी गरेको पाउँछौँ। न्यायकर्ता 16 अध्यायमा होला होइन, न्यायकर्ता किताब 16 अध्यायमा एउटा मजाको कुरा हामी गर्न सक्छौँ। अनि यति धेरै आज लगानी गरेको छ तपाईँ र मलाई के गर्नको लागि, लडाउनको लागि, दुर्बल बनाउनको लागि। अनि सोध्छ दलिलाले, तपाईँको शक्ति केमा छ? आज हामीलाई पनि सोध्छ, तपाईँको शक्ति केमा छ? सोधिरहन्छ उसले, तपाईँको शक्ति केमा छ? हेर्नुहोस्, आइसीको अनुभवमा तपाईँ र मैले आज काम गरिरहेका छौँ, तर यसले लडाउन खोज्छ। अनि यहाँनिर 5जना शासकहरूले, त्यो हामी पछाडि यहोशूमा गएर हेर्नुपर्ने हुन्छ, कहाँ कहाँको शासकहरू थियो भन्दाखेरि चाहिँ गाजा, अस्कलोन, अस्दोद, एक्रोन र गातको 5जना शासकहरूले त्यहाँनिर के गरेको छ, इन्भेस्टमेन्ट गरेको छ। आउनुहोस् त 5 पदलाई पढ्नुहोस् दया गरेर, त्यति हामी सक्छौँ। 5 पदलाई पढिदिनुहोस् ल त।
अनि पलिस्तीहरूका शासकहरू माथि त्यस कहाँ आएर त्यसलाई भने, तिनलाई फर्काई फर्काइकन तिनको ठुलो शक्ति केमा रहेछ
पलिस्तीहरूका शासकहरू आएर भने, फकाई फकाइकन तिम्रो ठुलो शक्ति केमा रहेछ,
र कुन उपायले हामी तिनीमाथि प्रबल हुने रहेछौँ र तिनलाई शास्ति दिनलाई तिनलाई बाँध्न सक्ने रहेछौँ, सो पत्ता लगाऊ।
कुन उपायले हामी प्रबल हुने रहेछौँ, शास्ति दिनलाई बाँध्न सक्ने रहेछौँ, पत्ता लगाऊ।
र हामीहरूमध्ये हरेकले
हेर्नुहोस्, र हामीहरूमध्ये हरेकले
तिमीलाई 1100 टुक्रा चाँदी दिनेछौँ।
1100 टुक्रा चाँदी दिनेछौँ। हेर्नुहोस् त, अनि यो जम्मा 1100 5जना दिँदाखेरि चाहिँ कति हुँदो रहेछ भन्दाखेरि भ्यालु, यसको भ्यालु हुँदो रहेछ $715 हुँदो रहेछ एकजनाको। अनि आइसी इन्डियन करेन्सी हुँदो रहेछ 66,982 रुपियाँ हुँदो रहेछ है इन्डियन करेन्सी। अनि टोटल 5जनाको त्यहाँनिर दाम जोड्दाखेरि चाहिँ नि 3,31,460, यति धेरै रुपियाँ चाहिँ लगानी गरेर सिमसोनलाई आज के गर्नु रहेको छ, त्यो उसको पिक पावरबाट तल झर्न चाहेको छ। हेर्नुहोस् है, अनि सोध्दैछ तिम्रो केमा चाहिँ शक्ति छ यो भन्दाखेरि उसले बताइदियो HAIR hair, चारवटा शब्द। हेर्नुहोस् त, यसै कारणले गर्दा आज शैतानले तपाईँ र मेरो जीवनबाट पनि यो कुरा हाम्रो जीवनबाट, हाम्रो जीवनमा स्थान पाइकन हामी लडाउनको लागि उसले खोजिरहन्छ, तिम्रो शक्ति केमा छ। अनि आजको दिनहरूमा पासवर्डको हामी जमानामा छौँ। अनि शैतानले तपाईँ मेरो जीवनबाट पासवर्ड खोजिरहन्छ, पासवर्ड सोधिरहन्छ, के छ हौ पासवर्ड। अनि मैले हेरेँ यहाँनिर पासवर्डको अर्थ के हुँदो रहेछ भनेर यसो हेर्दाखेरि चाहिँ नि पासवर्डको अर्थ यस्तो हुँदो रहेछ, तपाईँ र मेरो जो है पर्सनल जो छ है, पर्सनल जुन कुराहरू छ है, त्यो पर्सनल कुराहरू जुन राखिएको छ त्यो कुरालाई पत्ता लगाउने एउटा चाबी अरे क्या त्यो कुरा चाहिँ शैतानले खोज्दो रहेछ। अनि यति बेला उसले चार अल्फाबेटमा बताइदियो HAIR hair भनिसकेपछि जस्तो उसले त्यो भनिसक्छ त्यस्तै त्यो के भएको छ, त्यो मान्छे कहाँ शक्तिको उच्च बिन्दुमा थियो तल भुइँमा झरेको छ, ऊ शक्तिहीन भएर गएको हामी देख्न सक्छौँ। जुन योजना परमेश्वरको उनीप्रति थियो, जुन कामको लागि उनी आएका थिए, जुन प्रोसेस, जुन प्लान होइन, जुन पर्पोजमा उनलाई परमेश्वरले पठाउनु भएको थियो, बस शैतानले त्यो पासवर्ड लिइसकेपछि होइन, चार अल्फाबेटले बनेको छ HAIR hair भन्ने बित्तिकै त्यो मान्छे शक्तिहीन, दुर्बल भइकन गएको कुरा, त्यसपछि उनको जीवनमा के के भयो भन्ने कुरा यहाँनिर लेखेका हामी पाउन सक्छौँ भने हेर्नुहोस्, आज परमेश्वरले तपाईँ र मलाई यो थिम अनुसार यो शक्तिको उच्च बिन्दुमा गइकन आज उहाँसँग काम गर्नको लागि ल्याउनु भएको छ भने आज हामीले हेरौँ तिनवटा कुरा समयको अभावले हामीले सबै हेर्न सकेनौँ। बिसीको अनुभव हामीलाई थाहा छ है, एसी एट the cross के हाम्रो अनुभव छ, आइसी इन क्राइस्ट हाम्रो के अनुभव छ। धेरैजना व्यक्तिहरू आए, कमजोर दुर्बलहरू थिए, सामर्थ्य काम गरेर गए। मोसा र यहोशू आए, जब आइसीको अनुभवमा उनीहरू आए, उनीहरूले के दिएर गए? Promise land. मोसा र यहोशूको जुन उत्तरदायित्व थियो, मण्डलीलाई के दिइराखे उनीहरूले? प्रमिस ल्यान्ड, प्रतिज्ञाको देश दिइराखे। कमजोर व्यक्ति थियो दाउद, आइसीको अनुभवमा प्रभु परमेश्वर भइकन उनले के दिइराखेर गए? हाउस अफ गड दिइराखेर गए। साथमा सोलोमन पनि छ, हेर्नुहोस्, हो कि भन्नुहोस् त। नोह आए, आज त्यति बेलाको सानो मण्डलीलाई उनले के दिइराखेर गए भन्नुहोस् त? नोहले के दिए? आर्क। उनले के दिइराखेर गए? एउटा जहाज दिएर गए। याकुब आए, इनार खनिदिए। नयाँ नियम 4 अध्यायसम्म त्यो कुरा गरिएको छ, हेर्नुहोस् है। यस्तै प्रकारले थुप्रै व्यक्तिहरू आए, उनीहरूले आएर संसारमा है मण्डलीमा उनीहरूको डिसेन्डेन्ट्सहरूलाई, जेनेरेसनहरूलाई दिइराखेर गए भनेदेखि आइसीको अनुभवमा है शक्तिको उच्च बिन्दुमा पुगेर तपाईँ र मैले के न के गरेको उहाँले चाहना गर्नुहुँदो रहेछ। यस्तो अनुभवहरू यस्ता व्यक्तिहरूद्वारा आज हामी एक्सपिरियन्सहरू कुरा है, व्यवहारिक कुराहरू यस प्रकारले लिएर यस प्रकारले हामी मण्डलीमा अगाडिको दिनमा यस प्रकारले तयारी हुन सक्छौँ। प्रभुले हामीलाई सहायता गरिरहनु।